सेटअप। नमस्ते अङ्कल, नमस्ते मामाहरू सबैजनालाई। नमस्ते मालो, नमस्ते मामाहरू। बाबा, यो आलुको चर्को त के हो त्यो आमा? आलु हो, आलु। टेन्ट हाली भइसक्यो रहेछ मामाहरू सबैले। यो चाहिँ राफल ड्र हो यो।
त्यहाँ ढिलो नि होइन।
बाबा।
भाइ, हँ?
राफल ड्र हो यो।
अँ, राफल ड्र।
के के छ? Raffle draw prize. First prize आउनै बाँकी छ गाइस। टेन्टहरू सेटअप गरिसक्नु भएको छ सबैजनाले।
म आइहालेँ, म घर केही कामै छैन।
यो अरू अलिक सानो रहेछ कि दाइ? यो अलिक डह्रो छ।
काटा छ, काटा।
अझ चाहिन्छ?
मेरो पनि छ।
मेरो
ईश्वरमा त थियो।
भिडियो खिच्दै हिँड्दैछ त, हँ?
को नि यो? मिनी, मिनी।
मम्मीको छोरी हो।
आयो।
मिनी, मिनी
यो मिनी, मिनी ब्लग हो।
मिनी।
ल, मिनी ब्लग को बोलेको हो?
म
What's your name?
पात पनि हाल्यो त्यो।
Baba, what is today?
Okay, thank you.
Baba, what is today?
Today is our neighbor party. गाउँले पार्टी है। Today is our गाउँले पार्टी. बुझ्यो?
बुझ्यो। आमा, के खाने हो आज?
आज बिबिक्यू खाने हो है। आज सबै साथीहरू आउँछ, न्यानाको फ्रेन्ड आउँछ, आमाको फ्रेन्ड, बाबाको फ्रेन्ड सबै आएर के खाने अरे, मासु पोलेर खाने है। हाँसी भन नि त।
Yes.
यस्तो इन्टरभ्यू लिने मान्छे नि है, बोल्दा पनि नबोल्ने मान्छे रहेछ। Okay, done.
Yeah. Hi, birthday. Morning, Kanchi. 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 Kanchi.
Hi, Nyana.
Hi, birthday.
हो, मेरो न्याना यहाँ कस्तो काम गरेछ है न्याना। के के गरेछ जान तिमीले? खै यता हेर न। बुद्धि लगाएको अरे फेरि ऊ। चप्पल, आफ्नो चप्पल त कति सानो ढोका भन् त। के गरेको यता भन न। कति काम पाएको एउटा फेरि हेर न, उहाँ बसेर बसेर भुइँमै थाच्छ। खै फेरि बस। ओइ, ढुङ्गा नफाल है बाउको गाडीमा। ऊ आयो, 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 आयो है। आयो, आयो कान्छी। चप्पल लाउनु छैन। दिदी चाहिँ उहाँ मस्त सफा गर्दैछ ऊ। बहिनी चाहिँ आएर न फेरि ऊ। के हो पारा? अबि, ब्लेस you. तिमी बेबी हो? बेबीलाई लगाइदेऊ न त्यो, तिम्रो होइन नि त नि। गुडियाको उहाँ मुखमा उसले लाएर ऊ बेबी अरे। आजको वेदर यस्तो छ, एकदम पानी पर्ला जस्तो छ, तर शीतल छ बार्बिक्यूको लागि। Let's see भरे के हुन्छ। हेर न, कति राम्रो फुलेको यो छिमेकीको। हजुर, हजुर। ढोका चाहिँ यताबाट खुल्ला छ भरे पार्टीको लागि। मजाको फुल के यो। आइज कान्छी, जाऊँ। यो भित्र जाने आऊ। ल हिँड्न जाऊँ। ल हिँड्नु बजे। ऊ त्यसले सफा गरी भ्यायो अर्को ढोका त ऊ।
हो र?
अँ, न्यानाले सफा गर्यो।
ओके।
बज्यैले सफा गर्दैछ ढोका। यो ढोका आजको लागि बन्द हुन्छ है, खुल्दैन आजको लागि। नमस्ते, फेरि पनि स्वागत छ मेरो अर्को भ्लगमा। आजको एकदम स्पेसल छ। आज चाहिँ हामी स्याङ्जाली, डोनकास्टर स्याङ्जाली समाजको चाहिँ आज बार्बिक्यू पार्टी छ। अनि यसो तम तयारी हुँदैछ। सबैजनाले चाहिँ आफ्नो घरबाट एउटा एउटा खाने परिकार बनाएर ल्याउनुहुन्छ। हाम्रोमा चाहिँ चटपटे परेको छ भन्दै थियो है। अब एकछिनपछि चटपटे बनाउनु पर्ला नि है। आयो कान्छी लगाइसकेछ। ल बाउपाटीहरूले आएर टेन्टहरू सेट गरिसक्नु भएको छ। सो इजी, अब पोलेर सबैजना आएपछि पोलेर खाने। And then it's all ready. यसरी बसेर त्यो गुडी हेर्न ऊ त्यसो गरेको थियो त्यहाँदेखि त्यसले उसको डमी खाएको छ्या। यहाँ बाबा पार्टीहरूले चाहिँ अल सेट गरेर गइसक्नु भएको रहेछ। टेन्ट अल पानी देखाएको छ, अहिले पानी पर्यो भने सकियो। ए, मेरो फुलहरू त सबै यता थन्किएछ लु, खुर्सानीहरू। नमस्ते मामा, तपाईँको छुट्टी आज?
हिजो, आज, भोलि।
आमा मामा आज फर्स्ट विनर।
म त आज फर्स्ट के काम छ कि भनेर आएको अघि।
ए सबै भ्याइसक्नु भइसक्यो, अब रेडी भएर आउने होला नि सबैजना।
आइहाल्नु।
भित्र बस्यो नि त मामा। बार्बिक्यू सुरु। नमस्ते भेना, भेना नमस्ते। ओहो सुरु भइसक्यो। आमा मासु त्यो बोसोले होला नि मामा। सुरुमै पोर्क हो। चिकन चाहिँ
के खायो त तिमीले?
ला अब त मिक्स हुने भयो नि त, अनि पोर्क नखानेहरूलाई त।
ए के को मिक्स? चुलो अचानो खुकुरी भन्ने चाहिँ एउटै हो,
हो
सबै चोखो हो।
सबै चोखो। भेनाको त पुरा ड्युटी त।
अब त्यो सबै उयो हुने सबैले देख्ने भयो।
यता हेर्नु न।
नमस्ते।
ओ सुनिल दाइ नमस्ते। ल आउनु आउनु। कान्छी चप्पल लाएर आऊ। सबै आइसो भेना।
हजुर।
ए
हावा हावा आयो।
Kanchi, this kanchi shoes.
Hello guys, यहाँ चाहिँ हाम्रो च्याङ्जाली भेला हुँदैछ। यहाँ छ आमाहरू, आमा, हेलो आन्टी। अनि यहाँ अङ्कल, बजै, मथेहरू छ। सबैलाई नमस्ते। आ छोड्नु न बाटो, बाटो छोड्नु न।
के अरेको?
यहाँ ड्रिङ्क्सहरू छ। अनि यहाँ दाईहरू चाहिँ मासु पोल्दैछ होइन।
हजुर त के? मैले पोखाएको नि।
यो के हो दाई?
मकै।
यहाँ चाहिँ मकै पोल्दैछ। दाईहरू नमस्ते भनिदिनुहोस्। ल नमस्ते नमस्ते नमस्ते। अङ्कलहरू यहाँ खाना बिजी,
नमस्ते नमस्ते।
मकै खाँदैछ अङ्कलहरू चाहिँ। अनि यहाँ अर्को अङ्कल चाहिँ यहाँ मासु काट्दैछ। बाथे नमस्ते बाथे। अर्को बाथे नि यहाँ मासु पोल्न रेडी हुँदैछ। हेलो भनिदिनुहोस् ल। अनि यहाँ चाहिँ मम्मी चाहिँ काटकुटाइ गरिदिनु हुँदैछ। अनि मकै खाँदै हुनुहुन्छ। मम्मी हाई भिदो। Okay bye. यहाँ चाहिँ छ सेलरोटी, यो चाहिँ हाम्रो मथेले बनाएको। अनि यहाँ चाहिँ छ आलुदम। अब यो चाहिँ कसले बनाएको त्यो चाहिँ मलाई थाहा भएन ल। अहिलेको लागि चाहिँ यति मात्रै खान, अहिले पछि चाहिँ अरू नि आउँछ। खाने काम हुँदैछ गाइजहरू। हेलो। यहाँ छ बाउपाटीहरू। हेलो हेलो भन्नु न।
हेलो।
ल thank you. मेरो होइन क्या।
रेडी भयो आजको स्पेसल खानेहरू, आउनु होला है चटपटी खान। सक्छु राख्ने हो।
हँ भयो, म चाख्दिनँ, पेट दुखेको यार मेरो त। अहिले खान्छु क्या।
ल जाऊ।
भयो।
अब बाहिर राउन्ड हान अब।
Still figuring out your next steps, whether you're finishing school.
हो हो।
लेनिस्मी।
हाम्रो चाहिँ यहाँ स्याङ्जाली बार्बिक्यू हुँदैछ, सबैजना आइसक्नुभयो अलमोस्ट होइन, अरू चाहिँ आउनै बाँकी छ। अहिलेको 4 बजिसकेको छ, वेदरले पनि साथ दिँदैछ। अघि बिहान त पानी पर्ला जस्तो भएको थियो, पर्यो पनि एकछिन त, तर अलमोस्ट सबै पाकिसकेको छ, किनभने सबैजनाले घरबाट एक एकवटा आफ्नो परिकार लिएर आउनुभएको थियो, त्यही भएर सजिलो भयो। हाम्रो चाहिँ मेरो चाहिँ स्पेसल चटपटी थियो, अनि what else, चुकौनी, अनि पिनट्स, साँधेको पिनट थियो। त्यो चाहिँ सबै सबै खाइसक्नुभयो होइन। ए I'm so happy. अरू चाहिँ हुँदैछ। So let's go and enjoy the party.
नमस्ते माइजू, आउनु माइजू, आउनु।
दाजुभाइ चाहिँ ड्रेसअप मिलाएर रहेछ क्या आज। दाजुभाइ उता जाँदा उता जानु भाइसँग।
ल ल च्याट लाएर ताराजी यता चिकन सोल।
मान्छेहरूलाई नि ऊ चाहिँ रिसर्चमा जाँदो रहेछ कि पिएचडी गर्दा पनि
यो यता पनि माइजू है, यो मिलन है, मिलन गुरु। यता पनि माइजू भन्ने हुन्छ। अनि यता माइजूले पनि दिने है। ल हजुर, ल उहाँहरू चाहिँ फार्मेसीको मालिक मालिकनीहरू हो कि उनीहरू। अनि यता आन्टीले पनि दिनु है। सबैले त पाउँदैन हल्का होइन भन्नाले बुढाले दिएपछि बुढीले पायो, एउटा घरमा अलिक कम्ती भयो क्या। सबैलाई दिने। होइन घरको एकजना, परिवारको एकजनालाई 24 घर छ, 24 घर पुगिहाल्छ नि। फुपू हो है। उता अब यता म देखाउँदै जान्छु। कप बाँड्यो कि फार्मेसी। आमा टोलीमा दिने, बाउले पाउँदैन। किनभने आमा टोलले भए त भइहाल्यो, बाउले हुस्किहालिन्छ अरे क्या। ल यता
ए हजुर, ए हजुर, नमस्ते।
यता माइजूले फुपू हो यता है,
नमस्ते।
उता त्यो माइजू यो
ल धन्यवाद।
म देखाउँदै जान्छु, भरे फेरि डबल गर्नु जान्छु कि पुग्दैन घर, एउटा परिवारले एउटामा दिनुला है, कम्ती भएपछि। आमालाई अहिले हुन्छ अब त्यो माइजूले दिनु, माइजूले दिनु है, यहाँ माइजूले दिनु, सबै माइजू हो। फुपू हो। अनि उहाँ माइजू अलिक
6 years.
गोरेको छोरा हो क्या, ठुलो छोरा गोरे भने बुझिहाल्छ नि। यता पुग्छ पुग्छ। यति अरू धेरै होइन होइन।
नमस्ते।
यता
हजुर, ए हजुर,
छ बच्चा आमालाई।
ए नमस्ते। ए हजुर, ए त्यसो हजुर, बाजे र बाजेलाई दिन्छु।
यता बज्या आमाले दिनु।
हजुर, धेरै त अर्डर गरेको आएन कि। हजुर, एउटै होला।
बाजेले दिनु त।
बाजे सन्चै हुनुहुन्छ? धेरै त भएन है। सन्चै हुनुहुन्छ?
भयो भयो।
चिन्नुभयो? सधैँ आउनुहुन्छ बाजे। सन्चो भयो खुट्टा? खुट्टा सन्चो भयो हो? त्यो लाउनु भयो, टाइट भयो कि उपर हो? ए जानुभयो? हजुर है, ल है त। ओके, हजुर, त्यो बाँसको लाइन है, बाँस केही छैन है, एउटा घरको लागि मात्र धेरै भयो। हस्, धन्यवाद। हस्, धन्यवाद।
पहिलादेखि मोटो रहेछ, अझै मोटो रहेछ।
हजुर, हजुर, अस्ति गएको हजुर, एउटा राख्नु ल, धेरै त छैन। हजुर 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 हजुर।
ओ अहिले उसलाई भान्जालाई हामीले अहिले देख्यौँ, अब हामी बिस्तारै हुन्छ। किन हामी पनि यहाँ अब सबै हामीले हाम्रो यो संसार हामी यो के अरे यो हाम्रो स्याङ्जालिया मात्रै नभएर हामी चाहिँ कम्युनिटीमा पनि उहाँलाई प्रमोट गर्नुपर्छ कि। मैले अघि भनिसकेको छु, हामी यहाँ केसलाई हामीले हो यहाँ गर्ने, हामीले चाहिँ माथि उसलाई अब हामीले एक दुई शब्द हामीले उसलाई अगाडि स्टेजमा ल्याउँछौँ क्या पार्टीमा, उसले पनि बोलिदिनुपर्छ कि, ऊ बोलिदिनुपर्छ। ल हाम्रो चाहिँ यहाँ यसो छ भनेर गर्छ नि हामीले।
म यस्तो गर्छु यस्तो
अब म त बल्ल आज देखेको होइन, सुन्न सुनेको फत्ताको ऊ छ ऊ भनेर त, किनभने अब फत्ता दाइ त हामी त अब सँगै हो नि त लगभग, एउटै स्कुल वालिङ पढेको हामी, फत्ता केस दाइ हामी वालिङ पढेको मान्छे सबै एउटै हो। उहाँ दाइ अब हामी भुकुरे उसमा पढेको नि त। अब उसको नानी रहेछ, ए छोरा पढ्यो भने अब रहेछ अङ्कल, अङ्कल हो होइन, छोरा भन्दा दाइको छोरा अङ्कलै। अब मैले सानै यहाँ छ भनेको सुनेको, यस अब मैले अब ल के छ हामीले सल्लाह गरेको छौँ, अब उसलाई हामीले अगाडि लान्छौँ। किनभने गर्नुपर्छ हामीले, गर्नुपर्छ। आएको होइन हो, अब सजिलो हुन्छ हामीलाई, हामीले ल्याउनुपर्छ। हजुर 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 हुन्छ। लानु पऱ्यो नि हामीले, देखाउँछु। अन्त उहाँ अघि नै उही भन्नु पऱ्यो। अब जस्तै आफूले हामीले प्रशिक्षणहरू चाहिँ हामीले अब टाउनमा बुट्समा होइन, अब अरू अरू के अरे त्यो अरू अरू सपमा गर्छ नि त, हामीले यहाँ ट्रान्सफर रिफर गर्न मिल्छ नि त। त्यो भएर उहाँले सल्लाह दिनु भने हो, त्यस्तै अब सजिलो भयो नि त आफ्नो हाम्रो। अब अरू केही नै गर्न सक्दैन, सपोर्ट भनेको त्यही हो कि, इच अदर सपोर्ट भनेको त्यही हो कि। त्यस्तै त्यस्तै त हो। सजिलो हुन्छ नि त। अब मैले अघि नै भनेको अब विशेष गरी अब हाम्रो अब हाम्रो लेभलको भन्दा नि अब माथि
हजुर, खै मान्छे त फ्रेस फ्रेस लाएर। ए ऱ्याफल काटिछ, ऱ्याफल हो
काटिसकेँ मैले त, मामाले दिनुभयो त पैसा। अनि
हो। ल ठिक छ, अझै छ, अझै छ। ऱ्याफल चाहिँ ऱ्याफल यता, ऱ्याफल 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 ऱ्याफल। हजुर कति ऱ्याफल भनिदिने होला त?
राफल कति भन्नु?
यहाँ पैसा देखाउन, पैसा देखाउन यहाँ।
पैसा
लाइन कति एक लाइनको?
एक लाइनको 5 पाउन्ड है।
हजुर।
पिङ्कमा छ, ब्लूमा छ है। हाम्रो अहिलेसम्म यति उठेछ है। कति धेरै छ गर्न पाएको है।
ओ वा नाइस।
अझै आउनै छ।
त्यही म पनि आएको किन।
ल खै पैसा।
बर्गर चाहिँ धन्न यहाँ।
हेलो हेलो, आरामै ठिक छौ? ठिक छौ? All good, okay. Good good good.
हाम्रो भाइ कृष्ण गुरुङ चिनिराख्नु होला। भाइलाई पनि हाम्रो
नमस्ते नेता हो नि म त। नमस्ते गर्दै नेता। बस बस।
यसै गरी म हाम्रो चेली बहिनी पुष्पा गुरुङ लिम्बू, हामीले एउटा स्वागत गर्ने पनि मौका पाएका थिएनौँ। आज असाध्यै राम्रो समय मिल्यो र हाम्रो
हुन्छ हुन्छ हुन्छ।
हाम्रो बहिनी पुष्पा गुरुङ लिम्बू कृपया गरी यहाँ अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
अलि ठुलो, अलि ठुलो। ताली बजाउन के हो, ब्यान्ड बज्छ। तिमी ताली बजाऊ, ताली बजाऊ, तिमी डाक बजाऊ। त्यो ताली बजाऊ।
हाम्रो बहिनी, हाम्रो चेली, हामीले मौका पाइराखेका थिएनौँ, चिनिराख्नु होला पुष्पा गुरुङ लिम्बू। ल, बहिनीलाई पनि धेरै धेरै स्वागत छ। ल, हाम्रो बाबा दलबहादुर सेवा अनि फुपू मन्दिरी सेवालाई धेरै धेरै धन्यवाद छ। क्याप्टेन ख्याम गुरुङ, उहाँलाई पनि यहाँ अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। साथसाथै मिसेस, उहाँको मिसेस डाक्टर सुनिता गुरुङ कृपया गरी कहाँ हुनुहुन्छ, एकैछिन यहाँ अगाडि आइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। अनि उहाँहरूलाई खादा लगाइदिने म हाम्रो दादा दानचन र दिदीलाई यहाँ आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। क्याप्टेन ख्याम गुरुङ, कृपया गरी यहाँ आइदिनु हुन र हाम्रो खादा ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हाम्रो क्याप्टेन ख्याम गुरुङ र बहिनी डाक्टर सुनिता गुरुङ। ल, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
अलिकति हावाले गर्दाखेरि कहिले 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 यता भाग्ने, कहिले उता भाग्ने हुँदा केही मिल्न नसकेको जस्तो देखिरहेको छु। खासमा अब परिचय कार्यक्रममा भन्नुपर्दा शक्ति गुरुङ र कृष्ण गुरुङको छोटकरीमा म परिचय भन्न चाहन्छु। उहाँहरू चाहिँ पुर्खौली गाउँ, वालिङ नगरपालिका वार्ड नम्बर 3 राम्चे हो र हाल चाहिँ उहाँहरू बुटवल बस्नुहुन्छ, दुवै दाजुभाइ नै। अनि त्यस्तै गरी हाम्रो चेली पुष्पा बहिनी चाहिँ पुर्खौली गाउँ चाहिँ उहाँको चाहिँ स्याङ्जा नगरपालिका होइन बहिनी, स्याङ्जा। अनि पाहाड चाहिँ दोलखामा बस्नुहुन्छ। र अब हामी उहाँलाई पनि अब सधैँ सम्झिन्छौँ। आशा छ भविष्यमा उहाँ चाहिँ हामीले बिर्से पनि हामीलाई सम्झेर, माइती सम्झेर आउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यस्तै गरी अर्को हाम्रो दुईजना सुनिता गुरुङ, उहाँहरू पनि हाम्रो स्याङ्जा वालिङ नगरपालिका वडा नम्बर 3 मै थायी घर उहाँहरूको। अनि उहाँहरू चाहिँ पोखरामा यो रामघाट साइडमा बस्नुहुन्छ र हालमा उहाँहरू चाहिँ आउने कुरा पनि चलिरहेको छ। आइहाल्यो भने हामी उहाँहरूलाई पनि न्यानो स्वागत गर्छौँ। अनि यसको साथसाथै अहिले हामीले देख्दै गरेको डनकास्टर फार्मेसी, उहाँहरू डनकास्टर फार्मेसीको चाहिँ ओनर, मालिक पनि हुनुहुन्छ। अनि उहाँहरूसँग चाहिँ उहाँको भाइ मिलन गुरुङ, के अरे, छोरीको जन्मदिन दिन मनाउनको लागि हतार हतारमा जानुभयो। अलिकति 10-15 मिनटले गर्दा हामी मिस गऱ्यौँ उहाँलाई। तपाईँहरूलाई थाहा छ, यो प्राइमरी सोप, त्यो इन्डियन सोपको दाहिनेपट्टि एउटा डनकास्टर फार्मेसी भन्ने छ। त्यो फार्मेसीमा चाहिँ कुनै पनि समयमा तपाईँहरूलाई कुन किसिमको दबाई चाहियो र सल्लाह सुझाव चाहियो भने हाम्रो मिलन भान्जाले तपाईँहरूलाई मद्दत गर्नुहुन्छ। अनि उहाँहरूको चाहिँ खोल्ने समय चाहिँ सोमबारदेखि शुक्रबारसम्म मात्रै, शनिबार आइतबार बन्द हुन्छ त्यहाँ, त्यो पनि बुझ्नु पर्यो। अनि विशेष गरी हामी दीर्घरोगी, सधैँ दबाई खानेहरूले चाहिँ तपाईँहरूको लागि एउटा जानकारी गराउन चाहन्छु। तपाईँहरूको एनआई नम्बर र ठेगाना, फोन नम्बर दियो भने तपाईँको नम्बर तपाईँ चाहिँ सधैँ अब भविष्यमा चाहिँ अब निरन्तर हामीसँगै हुन्छ भन्दै अब हाम्रो कार्यक्रमले निरन्तर दिनुको लागि हाम्रो भाइलाई फेरि माइक सन्तिमलाई छोड्छु है त।
धन्यवाद अमृताजी। मलाई अलिकति कुराहरू थाहा थिएन, उहाँले खुलाइदिनु भयो।
स्याङ्जाली सिटिजन।
आशा छ हजुरहरू सबैलाई थाहा भयो होला। अब भविष्यमा चिन्ने पनि प्रयास गर्नु पर्यो।
Change, your change now.
धन्यवाद।
Your change.
अनि त्यसै गरी मिसेस भीम पूर्ण कुमारी कृपया गरी आइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
ठिकै छ।
मिसेस भीम हाम्रो विनोद सरको आमा अनि उहाँको बाबा र उहाँहरूलाई यहाँ हामीले धेरै धेरै स्वागत गर्दछौँ। अनि यसै गरी हाम्रो आमा बालकुमारी थापा कृपया गरी यहाँ अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
बालकुमारी कि बिलकुमारी हो?
बाल थापाको सासु आमा, उहाँलाई पनि हाम्रो युकेबाट हाम्रो समाजमा धेरै धेरै स्वागत गर्न चाहन्छु। आमालाई धन्यवाद र यो प्रदान गरिदिनु भएकोमा हाम्रो डनकास्टर स्याङ्जा समाज संस्थापक याम गुरुङ अनि दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अघि हाम्रो अलिकति छुटेछ, हाम्रो आमा वीर कुमारी गुरुङ हाम्रो अमृता नानीको बजै हुनुहुन्छ, कृपया गरी यता अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
पास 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 भयो।
याम दिदीलाई फेरि एकछिन यहाँ आइदिनु हुनु पर्यो, Sorry.
Question number 2. Question number 2.
आमा वीर कुमारी गुरुङ, उहाँ चाहिँ हाम्रो नयाँ सदस्य हुनुहुन्छ, वीर कुमारी गुरुङ। सजिलोको लागि हाम्रो अमृता नानीको बजै है। याम दिदी
कुरा चाहिँ स्पष्ट गर्न चाहन्छु। यस अर्थमा चाहिँ सबैले जानकारी पाइसकेको कुरा हो कि हाम्रा मनकारी गाउँलेहरूले धेरैभन्दा धेरै सहयोग गरिदिनु भएकोमा आजको हामीले यो बार्बिक्यू निःशुल्क गर्दैछौँ। त्यसको लागि इन्डिभिजुअल नाम पुकार्नुभन्दा पनि पहिला एकमुष्टमा जति पनि हाम्रा स्पोन्सर ज्यूहरूलाई तालीले धन्यवाद दियो भने सबैले एकैचोटि ताली बजाइदियो।
खोइ ताली? पैसा काट्न पर्यो यिनीहरूको। ताली खोइ ताली।
ल, ल, फेरि खुसीको खबर आइपुग्यो। हाम्रो डोनकास्टर फार्मेसीबाट, डोनकास्टर फार्मेसीका ओनर ग्रुपका क्याप्टेन खेम गुरुङ र डाक्टर सुनिताको तर्फबाट हाम्रो समाजको लागि र यस बार्बिक्यू कार्यक्रमको लागि 100 पाउन्ड स्पोन्सर गर्नुभएको छ। त्यसको लागि पनि धेरै धन्यवाद। फेरि स्पोन्सर थपे थपे भइरहेको छ। भर्खर मात्रै प्राप्त भएको, आज खाँदै गरेको एकदम स्वादिष्ट कुखुराको सपेटा, चिकन विङ पनि हाम्रो बल थापा भाइले स्पोन्सर गर्नुभएको रहेछ। अनि भर्खरै भन्नुभयो र उहाँ र उहाँको परिवारको लागि पनि हामीहरूको तर्फबाट धेरै धेरै धन्यवाद र मुष्ट ताली है त। स्याङ्जा, स्याङ्जाली। जाली भन्ने बित्तिकै फेरि अलिकति अप्ठ्यारो हुन जान्छ। जे होस्, अब भाग्यले दिएको थियो पनि हामीलाई। अब स्पोन्सर बढ्ने क्रममा फेरि यहाँ दुई चारजना स्याङ्जाली त स्याङ्जाली हो, ज्याग्दी खोलेहरू अलिक जोसियो यहाँ फेरि। ज्याग्दी खोला पनि चिन्नुभएको छ होला तपाईँहरूले। बिरुवादेखि बगेर जाने उता के अरे काली गण्डकीमा जोडिने खोलालाई ज्याग्दी खोला भन्छ। वास्तवमा उहाँ सङ्ग्रहमा भन्नुपर्दाखेरि त उहाँहरू पनि स्याङ्जाली नै हो। भाइ सिर्ख र बहिनी जुनुको सुपुत्र र दुईवटा सुपुत्रीहरूको तर्फबाट उहाँहरूले उच्च स्तरीय शिक्षा अथवा ग्रेजुएसन गरेको उपलक्ष्यमा तिनैजना नानीहरू तर्फबाट 100 100 पाउन्ड आएको छ भर्खर मात्रामा। त्यसको लागि हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद। साथै छोरी र आमाहरूलाई पनि म यहाँ खाता लाउनको लागि विनम्र अनुरोध गर्छु है त।
हाम्रो छोरीहरू दुवैजना, नबिना राणा एन्ड नबिना थापा राणा अनि सानो छोरी प्रेरणा थापा। तपाईँहरूलाई धेरै धेरै बधाई छ।
Come here. Sit down here.
छोरी नबिनाले चाहिँ डेन्टिस्टमा गर्नुभयो डिग्री र नानी प्रेरणाले चाहिँ ल, वकिल है। यहाँहरूलाई धेरै बधाई छ। यसै गरी छोरा चाहिँ आज हुनुहुन्न, सायद अब भविष्यमा फेरि हामीले भेट्नेछौँ। यसै गरी उहाँको बाबा आमालाई पनि धेरै धेरै बधाई।
मामा माइजूको डिग्री के हो?
हाम्रो सिंहबहादुर थापा। हाम्रो जुनु थापा। यहाँहरूलाई तपाईँहरूको दयालु मनलाई धेरै धेरै धन्यवाद।
हामीलाई ठुलो मात्रामा ठुलो सहयोग, भारी गह्रौँै हुने खालको सहयोग गर्नुहुने हाम्रो एकजना सदस्य हुनुहुन्छ, भाइ दानचन र बहिनी शारदा चन्द, साथै भान्जा सुमित चन्द र बुहारी क्रिस्टी गुरुङ चन्द, उहाँहरूले चाहिँ हामीलाई आजको झन् यस बार्बिक्यूको नियरली 50% चाहिँ उहाँले स्पोन्सर गर्नुभएको छ। अनि तपाईँहरूलाई म एउटा कुरो जानकारी गराउन चाहन्छु यसै सिलसिलामा। यो मेरो विचारमा मैले नै मेरो खुसीले बनाएको नियम भएको कारणले गर्दाखेरि आशा छ सबैले स्वीकार गर्छ होला। जति पनि अबको दिनदेखि भनौँ न, जति पनि हाम्रो यस्तो भेटघाट कार्यक्रममा कसैले पनि 500 पाउन्डभन्दा माथितिर स्पोन्सर गर्नुहुन्छ भने उहाँहरूको लागि चाहिँ हामीले एक्जिक्युटिभ स्पोन्सर अथवा उच्च प्रायोजकको स्थानमा राख्ने हामीले निर्णय गरेका छौँ। अनि त्यसको साथसाथै उहाँहरूलाई हामीले एउटा मायाको चिनो पनि दिने निर्णय गरेका छौँ। यो चाहिँ सबैको लागि जानकारी होस् भनेर मैले तपाईँहरूलाई सुनाउँदैछु। त्यसकै साथसाथै हामीले एउटा सम्झनु पर्ने के छ भने हाम्रो सम्मान गर्नुपर्ने कार्यक्रमहरू धेरै छ। यहाँ हामीले नाम पनि लिएनौँ, हामीले त्यतिकै झोलमोलमा काम गरे जस्तो पनि भइसकेको छ। अनि धेरैको नानीहरू विवाह भएर पनि गइसकेको छ, धेरैको नानीहरूले बिहे भएर नाति नातिनी पनि जन्माइसकेका छन्। उहाँहरू कसैलाई पनि सम्मान गर्ने मौका पाएको पनि छैन, तर बेला मौकामा उहाँहरूले हामीलाई निमन्त्रणा गरेर त्यही अनुसार हामी सम्मान गरिरहेका छौँ। तर आजको अवस्था भन्दाखेरि चाहिँ हामीले हाम्रो भान्जा सुमित चन्द र उहाँको श्रीमती क्रिस्टी गुरुङ चन्द दुवैजनालाई पनि हाम्रो तर्फबाट, हामी सम्पूर्ण गाउँलेहरू तर्फबाट एउटा आशीर्वाद साथै शुभकामना दुवैजना युगल जोडीको लागि भविष्यमा लम्बे लम्बे जिन्दगी सफल होस् भनेर हामीले एउटा सानो सम्मान कार्यक्रम पनि गर्न गइरहेको छौँ। कृपया गरी दानचन बहिनी अनि भान्जा र बुहारी चारैजना यहाँ आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
हाम्रो दादा दानचन गुरुङ, ताली लगाइदिनु होला। ल, हाम्रो दिदी शारदा चन्द, यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै एक्जिक्युटिभ स्पोन्सर अघि दादाले भनिहाल्नुभयो। हजुर, एउटा सानो चिनो हाम्रो गाउँलेको तर्फबाट। हाम्रो दान दादाको छोरा सुमित चन्द, यो हाम्रो गाउँको चलन हो। हामीले समयले मौका नमिलेर यो कार्यक्रम गर्न पाइराखेका थिएनौँ। आज यो विशेष समयमा हामीलाई यो पनि मौका मिलेको कारणले हाम्रो तर्फबाट बधाई, उहाँहरूलाई आशीर्वाद दिँदै।
छिट्टै छोरा पाओस् भनेर। ल, हाम्रो दिदी, नानी सृष्टि छमलाई। ल, यहाँहरूलाई धेरै धेरै बधाई छ र भविष्यको उच्च उच्च प्रगतिको पनि हामी कामना गर्दछौँ। ए, यहाँ त झन्डै छुट्टै छ नि त।
ल है, गुड नाइट। विनोद सरम र उहाँको परिवारको तर्फबाट 100 पाउन्ड, अनि हाम्रो डाक्टर क्याप्टेन खेम र डाक्टर सुनिता गुरुङको तर्फबाट 100 पाउन्ड। त्यस्तै गरी भौतिक साधनतिर भनौँ, विनोद अनि फ्यामिलीको 100 पाउन्ड। त्यस्तै गरी भौतिक साधनतिर चाहिँ दुई बोतल स्पेसल रक्सी ल्याउने हाम्रो शिर्ख भाइ, हुस्की आफूले खाइसक्यो जस्तो यसो हेर्दाखेरि। अनि 2 नम्बरमा छ हाम्रो सुरज भाइ, उहाँले पनि आफूले खाइ जस्तो छ। यता हेर्दाखेरि हाम्रो लक्ष्मण गुरुङ भाइ, उहाँले पनि दुई बोतल हुस्की दिनुभयो त, उहाँ त शर्मले बिजोक भएको छ। उहाँले पनि माइनस परिसकिसकेर घाटाहरू। त्यस्तै गरी अब एक बोतल हुस्कीमा स्पोन्सर गर्ने हाम्रो याम गुरुङ ज्वाइँ साहब, अनि हुस्की र वाइन स्पोन्सर गर्ने हाम्रो ज्ञान गुरुङ र ज्ञान परिवार। उहाँ ज्ञान गुरुङ चाहिँ आउनुभएको छैन र उहाँको ज्वाइँ आउनुभएको छ। अनि बियर, अनि पानी, अनि कुखुराको मासु स्पोन्सर गर्ने हाम्रो दुर्गानारायण श्रेष्ठ भाइ र बहिनी। अनि अझै अनि यो के अरे साइडर पनि के भन्छ त्यो ड्रिङ्कको स्पोन्सर गर्ने हाम्रो दिनेश गुरुङ। अनि दुई बोतल रेड वाइनको स्पोन्सर गर्ने हाम्रो क्याप्टेन गम्बर साहब। अनि अब अरू कोही छुटेको छ कि? खानातिर मैले ड्रिङ्कतिर मात्रै भन्दैछु अहिले है त, ड्रिङ्कतिर त यति मात्रै होला। अनि मैले एउटा कुरा पनि सम्झाउनु बिर्सेछु हजुर। अनि खानाको सेक्सन आउँदैछ, पहिला पिउनेको सेक्सन गरौँ है। खाना साइडतिर चाहिँ सेलरोटीको लागि हाम्रो दाइ भाउजू अनि परिवारलाई धेरै धेरै धन्यवाद। अनि अब नाम भन्न जरुरी छैन होला, किनभने उहाँ सधैँ देखा पर्नुहुन्छ, नचिन्ने मान्छे पनि नचिन्ने कुरै होइन। त्यस्तै गरी अब यो दालतिर हाम्रो एसिका बहिनी अनि मिक्स अचार, यो के अरे आस्थाको टोली भनौँ है, आस्थै टोली नै होला, दिल थापा। अनि त्यस्तै गरी अब आलुदममा बिन्दिया र हाम्रो माइली विनिता, अनि
ठिक भएछ आज हामीलाई सबै बिबिक्यू ल्याएर
हजुर,
त्यो बिचरा पैसा माग्न आएछन्
खाने पनि है, इन्भाइरोमेन्ट
हो नि
अहिलेसम्म, स्पोन्सर दिएको होला।
चाहिँ होइन त।
हो नि, वेदर पनि ठिक्कको भयो, not to hot
वेदर एकदम ठिक
अरू कोही बाँकी छ?
क्या।
हाम्रो सालाड साइडतिर चाहिँ हाम्रो लक्ष्मी र विद्या बहिनी, धेरै धेरै धन्यवाद। ए टमाटर अचार भाउजूको त बिचरा भाउजूको त नाम लिनै बिर्सिएछ, किनभने त्यो नलेखिकन बोल्दाखेरि चाहिँ त्यो जिब्रो तलमाथि हुँदो रहेछ। धेरै धेरै माइली धेरै धन्यवाद, तपाईँको अचार एकदम मिठो थियो। अरू केही कोही बाँकी छ स्पोन्सरमा? भेजिटेबलमा? ए भेजिटेबलमा चाहिँ हाम्रो विष्णु भान्जी, धेरै धेरै धन्यवाद। अनि अरू कोही छ छुटेको?
46।
46 को चाहिँ
चटपटे चुकाउने।
ए चटपटे रोटी त बनाउनु मात्रै यहाँ हो, पैसा त फेरि हाम्रै कोषबाट गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस बनाउनेलाई धेरै धेरै धन्यवाद है।
हामीलाई त thank you छैन,
चाहिँदैन।
Not Not fair बाटे।
नजिकको र त्यहाँ भनेको। बाजेलाई नमस्ते गर्नुभयो साँच्ची? यहाँ बाजेलाई। ए, नमस्ते।
होइन, बुढीले त पकाउने काम मात्रै हो।
नेक्स्ट टाइम बनाउँदिनँ बाटे।
ल्याउने त मैले।
नेक्स्ट टाइम त बनाउँदिनँ।
त्यसो भन भन, खानु पाउँदैन नि।
चिकन करी पकाएको फेरि भाइले नै हो। आधा आधा त आफूले खाइसकेछ है। अनि त्यस्तै गरी अब के अरे मासु पोल्ने जति पनि हाम्रा सम्पूर्ण मासु पोल्ने टिमलाई पनि धेरै धेरै धन्यवाद भन्दै अब हामीले समय पायो भने एउटा अलिकति सिनियर टोलीको म्युजिकल चेयर प्रोग्राम गर्ने विचार गरेको छु। आशा छ सबै दिदीबहिनीले भाग लिन्छ होला भन्दै आजको छोटो मिठो स्पोन्सरको बारेमा म यहाँ अन्त गर्न चाहन्छु। ल यो भाइ, अरू केही छ?
यहाँहरू सबैलाई धैर्यता रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब फेरि तपाईँहरूले कन्टिन्यू इन्जोय गर्नुहोला। अब केही समयपछि हाम्रो राफलको कार्यक्रम आउँछ, त्यो हामीले फेरि जानकारी गराउने नै छौँ। धन्यवाद।
ल, अघि तिमीलाई मिस भएछ, अनि बेबीले सेयर गरेको त्यो तिम्रो नाम
डिजे।
त्यो होल फ्यामिलीले चाहिँ कङ्ग्रेचुलेसन गरेको, you were miss next time चाहिँ मिस गर्दैन है। खाजा
नम्बर भेरिफाइड बल थापा, प्लिज यहाँ आइदिनु हुन म विनम्र अनुरोध र हजुरको यो गिफ्ट प्रेजेन्ट गरिदिनु हुनलाई।
फर्स्ट प्राइज हो यो चाहिँ।
वेल डन नानी, बधाई छ छोरीलाई।
अभियाना, कान्छी।
टिकट तानेर।
कान्छी। फेरि।
बधाई छ। ल, फेरि अर्को तान्ने होला। ल, फेरि तान्नु पऱ्यो अर्को।
Pick 555. Pick 555.
Number मिल्यो। यो फेरि हाम्रो समाजको तर्फबाट दिएको, हाम्रो आदरणीय दाइ याम गुरुङले नै प्रेजेन्ट गर्दै हुनुहुन्छ। तपाईँलाई बधाई छ।
ब्लू हाल्न बिर्सेकै हो।